पर्यटनमा आजको दिनमा बजेट is very लो, 1% भन्दा कम चाहिँ बजेट छ, 0.67% पर्यटनलाई बजेट दिइन्छ होइन।
कम छ।
अघि नै हामीले हाम्रो व्यक्ति चाहिँ बाहिर पठाएर चाहिँ नेपाललाई चिनाऊ है, नेपालमा एफडिआई ल्याऊ, नेपालमा पर्यटक ल्याऊ भन्न खोजे हो नि त, एक हिसाबले त्यो पनि हो नि त होइन। अब चाहिँ आइसकेको व्यक्तिलाई चाहिँ हामीले म्यानेज कसरी गर्छौँ भन्ने पनि होला। टुरिज्ममा एक्चुली ब्लु प्रिन्ट के कस्तो हुनुपर्छ?
टुरिज्मको चाहिँ अगेन फेरि म त्यही कमिटीमा बसेर काम गरेको। मैले त्यो अघिल्लो पटक म फेरि पार्टीको अस्तिसम्म अलि अगाडिसम्म, केही हप्ता अगाडिसम्म म पार्टीको त्यो समितिमा भएको भएर पर्यटन विभागको पनि प्रमुख थिएँ। अनि यता पार्लियामेन्टमा पनि त्यो टुरिज्म कमिटीमा भएको भएर मैले झन्डै नेपालको 17-18वटा इन्डिपेन्डेन्ट टुरिज्मसँग associated association, rafting association, hotel association, trekking association लगायत यो सबै खाले एसोसिएसनसँग मैले मिटिङ गरेँ। र त्यो मिटिङको सबै मिटिङको कन्क्लुजन चाहिँ जम्मै एउटा मात्रै कुरामा म पुगेँ क्या। त्यसपछि मलाई आजकल पर्यटनका बारे धेरै कुरा भन्दा नि एउटै मात्रै कुरा छ भन्ने जस्तो लाग्छ। त्यो भनेको के भने जस्तै हामी कहाँ अहिले मुस्किलले 12 लाख पर्यटक आउँछन् र हाम्रो अहिले होटल एसोसिएसनको भनाइअनुसार चाहिँ हाम्रो होटल कपासिटी चाहिँ झन्डै 35 लाख पर्यटक भित्राउन सकिने त्यो नाइट क्षमताको हिसाबमा छ।
क्षमता छ हामीसँग।
धेरै ठुला लगानीहरू पनि भएका छन्। तर पर्यटक आउने सबभन्दा त्यो बोटल नेक चाहिँ हाम्रो कनेक्टिभिटीसँग जोडिन्छ। That's another topic you might have. तर जोडिने चाहिँ त्यो चुरो सार चाहिँ पर्यटनको ब्लु प्रिन्ट भनेको how do we improve our connectivity. यो रास्वपाले लिएको पनि विषय एक्चुली हामीले 5वटा मेजर पोइन्ट्सहरूमा कनेक्टिभिटी एउटा मेजर पोइन्ट छ। कनेक्टिभिटीमा यसलाई टुरिज्मको पर्सपेक्टिभबाट दुईवटा ढङ्गले हेर्नुपर्ने छ। एउटा एयर कनेक्टिभिटी, मान्छे त आउनु पऱ्यो नि त बाहिरबाट, एयर कनेक्टिभिटी, अर्को ल्यान्ड कनेक्टिभिटी। एयर कनेक्टिभिटीमा लन्डनबाट थाइल्यान्ड जानु एयर टिकट र लन्डन, मैले London as a reference point for European tourist डेस्टिनेसनको हिसाबले, जस्तै थाइल्यान्डमा 1.5 करोड जति मान्छे जान्छ कि वर्षमा, हामी 12 लाखमा स्ट्रगल गरिरहेको छौँ।
Sure, no problem.
लन्डनबाट थाइल्यान्ड जाने टिकटको प्राइसभन्दा लन्डनबाट काठमाडौँ आउने टिकटको price tends to be 60% more expensive. London to Delhi London to Kathmandu tends to be 40% more expensive.
Reason behind that?
Reason being is we do not have airlines that can compete. Monopoly छ एक्सटर्नल एयरलाइन्सहरूको, अनि त्यसले चाहिँ बढी चाहिँ उसको लागि फाइदा चाहिँ कहाँ छ भने पर्टिकुलरली हामी कहाँ युरोप कनेक्ट गर्ने मिडल इस्टर्न एयरलाइन्सहरू मात्रै छन् मोस्टली, नन युरोपियन एयरलाइन्सहरू। फेरि हामी त अहिले त्यो ब्ल्याक लिस्ट भन्ने सामान्य भाषामा एउटा ब्ल्याक लिस्ट भन्ने चलन छ, युरोपले ब्ल्याक लिस्ट गरेको छ भन्ने हिसाबले हुन त त्यो ब्ल्याक लिस्ट भनिँदैन, तैपनि त्यो हामी सिधै युरोपसँग कनेक्टेड छैनौँ र त्यो मिडल इस्ट बेस्ड एयरलाइन्सहरूको मेजर इन्कम चाहिँ श्रमिकहरूको ट्रान्सपोर्टेसनमा हुन्छ। उनीहरूलाई टुरिस्ट ल्याउनुभन्दा श्रमिक ल्याउनमा बढी फाइदा छ। त्यसको अनि हामीसँग आफ्नै क्यापासिटी छैन। नेपाल एयरलाइन्स छ, त्यसको 4वटा एयरक्राफ्ट छ, त्यसको आधी उधी एयरक्राफ्ट सधैँ बिग्रिरहेको छ, जाँदै जाँदै त्यो गुड्या नि उड्या हुँदैन, आधी उधी जस्तो देखिन्छ होइन न्युज हेऱ्यो भने।
जहाज जाँदैन।
त्यसले गर्दा एउटा मेजर काम गर्नुपर्ने भनेको नेपाल एयरलाइन्सको सुधार हो।
नेपाल एयरलाइन्सको सुधार।
नेपाल एयरलाइन्सको सुधार मेजर ब्लु प्रिन्टमा अघिल्लो पार्लियामेन्टमा हामीले काम गर्न कमिटीले एटलिस्ट गर्न खोजेको त्यो विषय थियो। त्यसका मल्टिपल मोडालिटिजहरू छन्। ती मल्टिपल मोडालिटिज भनेको एउटा नेपाल एयरलाइन्सको निकै ठुलो लोन छ अहिले कि एयरक्राफ्टहरू किनिदिन्थ्यो, त्यहाँभित्र लाइक अल इन्स्टिट्युसन मिसम्यानेजमेन्टको, करप्सनको, अननेसेसरी एचआरको 1800 जति इम्प्लोइ छन्। हुन त त्यसले ग्राउन्ड ह्यान्डलिङ गर्ने भएको भएर चाहिन्छ त्यसलाई केही त, तर 1800 चाहिँ चाहिँदैन त्यो।
सो एक हिसाबले मैले के बुझौँ भन्दाखेरि चाहिँ जुन एयरलाइन्सहरूको मोनोपोली छ त्यो ब्रेक हुन्छ एक हिसाबले भन्दाखेरि होइन, त्यो ब्रेक हुन्छ हजुरहरूले गर्नुहुन्छ।
हजुर,
अर्को Nepal Airlines complete overall reform हुन्छ।
हुन्छ हुन्छ, गर्नु नै पर्छ, त्यो बिना त सम्भवै छैन एयर कनेक्टिभिटी पर्सपेक्टिभबाट होइन। अर्को चाहिँ ल्यान्ड कनेक्टिभिटी पनि इम्पोर्टेन्ट हो। जस्तै हामीले अब नोर्दर्न बोर्डरको कनेक्टिभिटी ल्यान्ड हेऱ्यौँ भने पनि अथवा साउथ, हुन त नोर्दर्न बोर्डर साइडमा चाहिँ तुरुन्तै धेरै टुरिस्ट आइहाल्न सक्ने सम्भावना, त्यो भन्दा जुन बेल्टमा हामी टिबेट चाइनासँग बोर्डर गर्छौँ त्यहाँ धेरै पपुलेसन छैन, त्यसले गर्दा त्यही सेक्टरबाट धेरै ल्यान्डबाटै मान्छे टुरिस्ट आउँछ भन्ने त छैन।
मान्छे टुरिस्ट आउँछ भन्ने छैन।
तैपनि त्यो बाटोको हिसाबले हेऱ्यो भने कोरोला एउटा हो,
कोरोला एक हिसाबले कोरोलादेखि लिएर रसुवादेखि लिएर होइन।
अहिले चलेको रसुवा सबभन्दा मेजर बोर्डर पोइन्ट गुड्सको हिसाबले अस्ति एउटा पुल बनाएर बेली ब्रिज भर्खर राखियो, तर त्यो बगाउनुभन्दा अगाडि पनि धुन्चेबाट बोर्डरसम्म जम्मा 25 किलोमिटर हो, 4 घन्टा लाग्छ होइन। साउथमा गएर हाम्रो मेजर हाइवे पूर्व पश्चिम हाइवेमा ठोकिन्छ दक्षिणका बोर्डरका रोडहरू, र त्यहाँ ठोकिने बित्तिकै अझ मेजर टुरिस्ट डेस्टिनेसन जस्तै पोखरा जानु पऱ्यो भने सुनौलीबाट एउटा मान्छे ड्राइभ गरेर पोखरा जानु पऱ्यो भने उसलाई 2 दिनसम्म लाग्न सक्ने स्थिति पनि छ हाम्रो बाटोहरूको कारणले गर्दाखेरि। अनि त्यो परिवेशमा मान्छे त दुःख पाउनु त आएन नि त, मान्छे त टुरिज्म भनेको त सहजता र एक्सप्लोरेसनको हिसाबले हो। त्यो अर्थमा चाहिँ हाम्रोसँग साउथ बोर्डरलाई पनि नजिकै, जस्तै हाम्रो मलाई लाग्छ बोर्डरबाट हाम्रा हिल स्टेसनहरू इस्ट टु वेस्ट नै 45 minutes to 1 hour ड्राइभमा हुन्छन् यदि राम्रो सडक हुने हो भने।
म हजुरलाई एउटा इक्जाम्पल दिन्छु होइन। म 2 दिन अगाडि चितवनमा थिएँ, मैले कल्पना पनि नगरेको कुरा है फेरि यो होइन। म पर्सनली नै म सकै भएको थिएँ होइन। म हेटौँडा 2 घन्टामा पुगेँ हो, आनन्दले चलाएर म 2 घन्टा अलिकति अलिकति बेसीमा म हेटौँडा पुगेँ हजुर होइन। काठमाडौँबाट यहीँबाट दक्षिणकालीको बाटो आनन्दले 95% जति पिच छ, आनन्दले हेटौँडा पुगेर त्यसको अर्को 2.5 घन्टामा म मजाले चितवन पुगेको छु।
हजुर, के छ? हजुर,
सौरा म भनौँ न हजुरको 4.5 घन्टामा आनन्दसँगै फेरि एकदम रस गरेर पनि होइन, 4.5 घन्टामा कोही कोही 5 घन्टाभित्र आनन्दले चितवन पुग्ने चाहिँ स्थिति चाहिँ छ हजुर। त्यहाँबाट वीरगन्ज छोएर होइन, वीरगन्जबाट भारत जान सक्ने स्थिति चाहिँ बनाएको छ। मैले कल्पना बाहिरको कुरा हो यो। यो 5 वर्षमा मैले देखेको बदलाव चाहिँ आछ है, मैले हजुरलाई अनेस्टली भने यो नभए चाहिँ होइन।
यो हो, यो रोड यो पछिल्लो समय हाइवे अन्डर कन्स्ट्रक्सन छ कि त्यो कुन चङ्कमा हामी हिँड्छौँ भन्ने कुराले म्याटर गर्छ।
फेरि
जस्तै मान्छेले काठमाडौँदेखि अहिले मुगलिन जानु पऱ्यो भने यो कुरा भन्दैन,
मुगलिङबाट पोखरा जान फेरि प्रिस्टिन, पोखरासम्म गजबै छ, गजबै छ, गजबै छ, गजबै छ।
फेरि मुगलिनदेखि पोखरा जानु पऱ्यो भने 2 घन्टा 2.5 घन्टा मान्छे पुग्छ भन्छन्। म चाहिँ त्यति फास्ट ड्राइभ गर्दिनँ, तर बाटो त गजब छ म होइन। त्यसले गर्दा हामीलाई चाहिने चाहिँ जुन अहिले मुगलिनदेखि पोखरा जस्ता बाटाहरू छन् नि त्यति मात्र।
फास्ट ट्र्याकको के हुँदैछ, के अपडेट छ हजुर?
फास्ट ट्र्याक अहिले 50% जति हामीले काम सक्यौँ जस्तो लाग्छ मेरो मोस्ट रिसेन्ट मैले बुझेकोमा। र अहिलेकै स्पिडमा त अझै 3 वर्ष जति लाग्न सक्ने स्थिति देख्छु म। तर धेरै त्यो 50%मा नै फाउन्डेसनल काम बढी काम भएको भएर सायद चाँडो गर्दा 2 वर्षमा सकिन्छ कि।
राष्ट्रपालले निजगढ एयरपोर्ट बनाउँछ कि बनाउँदैन?
रासोपाले निजगढी एयरपोर्टलाई प्राथमिकतामा राखेर काम अगाडि बढाउँछ। 5 वर्षमा त कम्प्लिट हुँदैन कि त्यो प्रोजेक्ट बढाउने हो।
होइन, तर बनाउने हो।
त्यो मैले धेरै एभिएसन एक्सपर्ट्सहरूसँग कुरा गरेको छु। एभिएसन पर्सपेक्टिभबाट त्यो बाहेक नेपालमा अर्को अप्सनै छैन हामीसँग।
प्रधानमन्त्री मोदीलाई र एस जयशङ्करलाई के भन्नुहुन्छ हजुरले कि उहाँहरूले चाहिँ हाम्रो दुईवटा व्हाइट एलिफेन्ट एयरपोर्टमा चाहिँ ल्याएर चाहिँ इन्डियन जहाजहरू ल्याएर चाहिँ ल्यान्ड गर्छन्? ल अनेस्टली मैले हजुरलाई सोद्धाखेरि,
यसमा एकदमै जियोपोलिटिकल अप्ठ्यारोहरू छ भनेको उनीहरूको पनि केही रिजर्भेसन्सहरू छन्। त्यो रिजर्भेसन्स र कन्सर्न्सहरूलाई हामीले एड्रेस गर्न पर्छ। त्यो कारणले गर्दाखेरि मैले चाहिँ अब त्यो लेभलमा त होइन, तर विभिन्न तहमा
if you are in that position, it seems like you guys are gonna be in that position.
त्यो पोजिसन्सहरूमा मैले त्योभन्दा अलिक जुनियर तहमा मैले यही इस्युजहरू उठाउँदाखेरि in sort of informal conversation with multiple sort of त्यो इन्डियाको धेरै मान्छेहरूसँग जोड्दाखेरि कतिपय अवस्थामा हामीले हाम्रा कन्सर्न्सहरूलाई हाम्रो इकोनोमिक इन्ट्रेस्टहरूलाई राम्रोसँग राख्न नसकेको भन्ने फिडब्याक पाएको छु। त्यो चल्नु त पर्छ, त्यो चल्दा चल्नु किन पर्छ र हामीले उनीहरूको इन्ट्रेस्टलाई हामी कसरी सेफ गार्ड गर्छौँ भन्ने कुराको राइट सेट्स अफ कम्युनिकेसन नभएको भन्ने फिडब्याक चाहिँ मकहाँ आएको छ। मलाई जति भनिएको छ त्यो अर्थमा चाहिँ हामीले गर्ने भनेको उनीहरूसँग खुला संवाद र उनीहरूको कन्सर्न्सलाई एड्रेस गर्ने, उनीहरूले जसरी आफ्नो राष्ट्रिय सुरक्षाको विषयहरूलाई प्रदान दिन्छ त्यो प्रधानताको विषय चाहिँ हामीले कसरी जोड्न सक्नुपर्छ भने नेपालको समृद्धिमा नै तिमीहरूको राष्ट्रिय सुरक्षा जोडिएको छ भन्ने ल्याङ्ग्वेज युज गर्दा चाहिँ उनीहरू कन्भिन्स भएको मैले अनुभव गरेको छु।
अब आउने अर्को भनौँ न हाराहारी अर्को 100 दिनमा यसो बजारको यसो कुरा सुन्दाखेरि त रासोपाले त राम्रै अच्छा खासा नम्बर्स ल्याउने कुरा छ।
हजुर
भोलि you might be the tourism minister दाइ, seriously you might be the foreign minister of this country.
हजुर,
What are you going to actually say to them to convince them? किनभने मान्छे त 5 वर्ष त कुर्दैन अब त्यो जहाजको लागि। अनेस्टली मैले भने जहाज त आओस् भन्ने त पोखरावासीको त कति ठुलो चाहना छ, भैरवाको साथीहरूको कति ठुलो चाहना छ होइन? जादुको छडी त केही न केही त निकाल्नुपर्छ, पर्छ नै।
पर्छ। मैले त्यही भने नि, त्यो भन्ने कुरा के हो भने नेपालको समृद्धिसँग उनीहरूको इन्ट्रेस्ट के हो, उनीहरूको किन यो विषय अड्किन्छन् भने सामान्यतः यस्ता विषयहरू अड्किने भनेको त्यसलाई उनीहरूले आफ्नो राष्ट्रिय सुरक्षाको चिन्तासँग जोड्छन्। मैले भने नि, हामीले भन्ने भनेको नेपालको समृद्धि नै तिमीहरूको राष्ट्रिय सुरक्षालाई बलियो बनाउने आधार हो भनेर हामीले बोल्न सक्नुपर्छ, भन्न सक्नुपर्छ।
Blueprint.
Vyas Media Network.